खै के भएको हो यो देशमा, के भएको साथीहरू? जहिले आन्दोलन झडप कुटाई खाएको मात्रै देखिन्छ सामाजिक सञ्जालमा। म त विरक्त लागिसक्यो है साथीहरू। हेर्नुहोस् है, भर्खरै आन्दोलनमा आज शिक्षक र प्रहरी बीच झडप हुँदा इँटा प्रयोग गर्दा 60 जना शिक्षकको टाउको नै फुटेको भनेर चाहिँ न्युज आइराखेको छ। हेर्नुहोस् है साथीहरू, हाम्रो देशमा के भइरहेको छ हेर्नुहोस् त। 25औं 26औं दिन आन्दोलनमा सरिक भइसके टिचरहरू आज प्रहरीसँग झडप, कतिजनाले चुटाइ खाए साथीहरू, ढाडभरि निल्दामै निल्दाम अनेक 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 देख्न पाइन्छ। घरि शिक्षक आन्दोलनमा के को अभाव भन्छ, घरि कहाँ के को अभाव भन्छ, समाचार पनि विरक्त लाग्दो छ साथीहरू। त्यही पनि खैर केही छैन भने जस्तो सामाजिक सञ्जालमा आज के के भइरहेको छ त, आजको गतिविधि के रहेको छ, यो पछिल्लो समयमा के भइरहेको छ साथीहरू नेपालमा, यो घटनाहरू कसरी घटिरहेको छ, नेपालको सन्दर्भमा शिक्षक आन्दोलन उग्र रूप लिइरहेको छ। आज प्रहरी र शिक्षक बीच झडप पनि भएको छ साथीहरू। शिक्षकहरूले आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै पेशागत महासंघद्वारा आपत्ति भनेर फेरि यहाँ एउटा पत्र आइसकेको छ है साथीहरू। हेर्नुहोस् है, पेशागत महासंघ नेपाल भन्ने एउटा चाहिँ लेटर हेडमा के छ भन्दाखेरि शिक्षक माथिको दमन बन्द गर्न वार्ताबाट शिक्षक कर्मचारीहरूका माग पूरा गर्न सरकार समक्ष माग प्रेस विज्ञप्ति निक्लेको छ भर्खरै। हेर्नुहोस् है साथीहरू, के छ भन्दाखेरि पेशागत सेवा सुरक्षा, वृत्ति विकास र शिक्षा ऐन लगायतका मागहरू राखी विगत 26 दिनदेखि शान्तिपूर्ण आन्दोलन गर्दै आएका शिक्षक पेशाकर्मीहरूमाथि आज मिति 2082 साल वैशाखको 14 गतेका दिन नयाँ बानेश्वर क्षेत्रमा सरकारबाट भएको प्रहरी दमन प्रति पेशागत महासंघ नेपाल गम्भीर ध्यानाकर्षण भएको छ। शान्तिपूर्ण आन्दोलन सञ्चालन गरिरहेका शिक्षक कर्मचारीहरूको जायज मागहरू समयमा नै वार्ता र संवादको माध्यमबाट समाधान गर्नुपर्नेमा अनावश्यक बल प्रयोग गरी स्थितिलाई उत्तेजक बनाउने र आन्दोलनरत शिक्षक कर्मचारीहरूलाई दमन गर्ने सरकारी नीतिको महासंघ घोर भर्त्सना तथा निन्दा गर्दछ। आन्दोलनरत पक्षसँग समयमै वार्ता र संवाद गरी समस्या समाधान गर्न नेपाल सरकारको ध्यानाकर्षण गर्दछौँ भनेर चाहिँ यहाँनिर आइसकेको छ है साथीहरू। यहाँनिर प्रेस विज्ञप्ति नै आइसकेको छ। हेर्नुहोस् त साथीहरू, नेपालमा के भएको यो चाहिँ, कहिले शिक्षक आन्दोलन, कहिले राजावादीको आन्दोलन, कहिले के को आन्दोलन, कहिले के को आन्दोलन, आन्दोलनै आन्दोलन छ हेर्नुहोस् है साथीहरू नेपालमा। र आज फेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ शिक्षकहरूलाई राज्यले दमन गर्यो भन्दै सामाजिक सञ्जालमा प्रेस विज्ञप्ति नै आइरहेको छ साथीहरू। प्रहरी र शिक्षक बीच झडप भएर चाहिँ कतिजना शिक्षकहरूको चाहिँ ढाडमा लाठी बज्रिएको कुराहरू आइरहेको छ। सर्वोच्चको आदेश असर, भोलिदेखि स्कुल नखुले पनि स्थानीय सरकार र शिक्षकलाई अवहेलना मुद्दा नलाग्ने भनेर फेरि अर्को न्युज आइरहेको छ। हेर्नुहोस् त, छिन छिनमा के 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 न्युज आइरहन्छ। तपाईँलाई अलिकति विरक्त लागेको छैन साथीहरू? राम्रा खबर कहिले सुन्न पाइँदैन, के भएको होला त? अब इटरी अनलाइनबाट फेरि अर्को एउटा जानकारी आइसक्यो यहाँनिर। गाईघाटबाट काँकडभित्ता जाँदै गरेको डल्फिन यातायातको बस दुर्घटना, 3 को मृत्यु, 23 घाइते। हेर्नुहोस् है, कहीँ कतै राम्रो समाचार त छैन साथीहरू। विराटनगर उदयपुरको गाईघाटबाट झापाको काँकडभित्ता जाँदै गरेको बस आइतबार मध्याह्न सप्तरीको कञ्चनपुरमा दुर्घटना हुँदा 3 जनाको मृत्यु र 23 जना घाइते भएका छन्। हेर्नुहोस् है, बस अनियन्त्रित भई पल्टिँदा सप्तकोशी नगरपालिका 1 का 75 वर्षीय रत्नबहादुर मगराती र पहिचान नखुलेका एक पुरुष र एक महिलाको ज्यान गएको हो। मगरातीलाई उपचारका लागि विराटनगर ल्याइए पनि अस्पतालमा पुग्न साथ मृत घोषणा गरिएको थियो। अन्य दुईजनाको घटनास्थलमै मृत्यु भएको हो। बसमा 35 जना सवार थिए। घाइतेहरू मध्ये केही गम्भीर छन् र विराटनगर तथा कञ्चन रूपका अस्पतालमा उपचार भइरहेको छ। घटनामा सुवेता दाहाल, चेतना भट्टराई, विजय विक, मनोज भट्टराई, मीना भट्टराई, कमला भूषाल, नरमाया मगर, भरत यादव, मोहम्मद असलम, वीरेन्द्र ठाकुर लगायत घाइते भएका छन्। बस चालक मृत दर्जीलाई प्रहरीको नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ भनेर चाहिँ नि न्युज आइसकेको छ। हेर्नुहोस् है साथीहरू, नेपालमा दिन प्रतिदिन घटना घट्छ, कहिलेकाहीँ दिन दहाडै मान्छेलाई काटेर मारिन्छ परिवारबाटै, घरि के हुन्छ नेपालमा यस्ता गतिविधिहरू भइरहेका छन् साथीहरू। बडो दुःख लाग्दो कुरो छ है, बडो दुःख लाग्दो कुरो छ। अब अहिले तपाईको चाहिँ शिक्षक आन्दोलन तातिएको छ, सरकारले दमन गर्यो भन्छ, घरि के भन्छ है, बडो कुरो गम्भीर छ। अब फेरि यहाँ शिक्षा मन्त्री रघुजी पन्त निरीह, सडकमा शिक्षक र प्रहरीको झडप, पत्रकार सहित दर्जनौ शिक्षक घाइते, बालुवाटार भागबण्डामा सरकार उदण्डताको चरम शिखरमा भनेर फेरि चाहिँ नि यस्तो समाचार आइरहेको छ है साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ, विभिन्न किसिमको चाहिँ नि समाचारहरू आइरहेको हुन्छ। प्रहरीले शिक्षकमाथि कुटपिट गरेको भन्ने कुरो आइरहेको छ र यो चाहिँ अवस्था बडो गम्भीर रहेको छ। राज्यले दमन गर्यो भनेर चाहिँ नि कुराहरू आइरहेको छ साथीहरू। र यस्तै गरेर अब अहिले चाहिँ नि फेरि अब मनोरञ्जनको क्षेत्रमा सुरक्षा पन्तको उस्तै चाहिँ कन्ट्रोभर्सी आइरहेको छ। कुनै पनि व्यक्ति आफैमा राजनीतिक हुन्छ र स्वयं एक राजनीतिक प्राणी हो। फरक उसमा त्यो राजनीतिक चेतको कतिको जागृत छ या सुसुप्त अवस्थामा छ भन्ने कुराको प्रसंग हो। नायिका सुरक्षा पन्तको पछिल्लो सतहमा आएको अभिव्यक्ति र कथित राजावादी नै रैती हली र दासहरूको पन्त माथिको छेडखानी समाज विकासलाई हेर्ने हो भने दासयुगपछि विकसित भएर आएको मालिक र सेवक वर्गमा विभाजित समाज अर्थात् समुन्नति युग कुनै वंश जात धर्मलाई देवताको दर्जा दिएर उसैको हरुवा चरुवा भएर उसैका लागि आफ्नो र आफ्ना सबै समर्पित गर्नुलाई उन्नत सामन्ती युग भनिन्छ भनेर निकै लामो लेख छ। यसलाई पढेर साध्य छैन साथीहरू। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ र सुरक्षा पन्तको खेल चलचित्र फ्लप भएको कुरा पनि आइरहेको छ साथीहरू। यो सामाजिक सञ्जालमा हेरेर हेरि नसक्नु छ साथीहरू, एकदमै चाहिँ न्युजहरू त्यस्तै त्यस्तै किसिमको आइरहेको छ। सरकारले गुरुहरूमाथि बल प्रयोग गर्न थालेको छ, यसमा तपाईँको प्रतिक्रिया के छ भनेर चाहिँ नि फेरि आइरहेको छ है साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, सरकारले गुरुहरूमाथि बल प्रयोग गर्यो भनेर चाहिँ नि आइरहेको छ है कुराहरू र शिक्षकहरू घाइते भएको भन्ने कुरा पनि आइरहेको छ। यस्तै गरेर देख्दा सोझी घुसघुसे स्यालै रहेछ नि, स्वतन्त्र हुँ भन्थे, एमालेको झोले रहेछ नि भनेर चाहिँ नि फेरि सुनिता डंगोललाई नै यहाँनिर चाहिँ पेलिरहेका छन् है साथीहरू। सामाजिक सञ्जालमा अहिले सुनिता डंगोललाई पेल्नेहरूको भिडै छ। जता हेरो सुनिता डंगोल, हर्क साम्पाङ, बालेन शाह, दुनियाँ दुनियाँ आइराखेका छ। खैर केही छैन साथीहरू। अब फेरि यस्तो लाग्दैछ कि सरकार बहिरो र अन्धो छ, लोकतन्त्र हो भन्छ, पञ्चायतको शिक्षा ऐनमा मौन छ भनेर लेख्नु भएको छ। र यहाँनिर चाहिँ शिक्षकहरू घाइते भएको र शिक्षकहरूले कुटाइ खाएको, शिक्षकहरूसँग झडप भएको चाहिँ नि पिक्चरहरू आइराखेको छ सोसल मिडियामा। अहिले हेर्नुहोस् त, यसरी कुटाइ खाइराखेको अवस्था छ, गम्भीर घाइते भइरहेको अवस्थाहरू देखिरहेको छ, रगत पक्ष छ साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ यो के भइरहेछ नेपालमा। यो बडो चाहिँ नि दुःखको कुरो आइरहेको छ। तपाईँले यहाँनिर सामाजिक सञ्जाल हेर्दाखेरि पत्तो पाइहाल्नुहुन्छ है साथीहरू। म स्क्रोल गर्दै जाँदैछु साथीहरू, जाँदैछु। के त आयो भन्दाखेरिमा चाहिँ नि अहिले आँखा हातमा बोकेर अस्पताल पुगेका शिक्षक, आँखा हातमा बोकेर अस्पताल पुगेका शिक्षक भनेर भनिएको छ। आँखै निस्किएको कुरा रहेछ है साथीहरू, आँखै उचिताइदिएछ। हेर्नुहोस् त, यस्तो पनि हुन्छ नेपालमा। यो के हो साथीहरू, हेर्न बडो यो चाहिँ दुखद कुरो। शिक्षक प्रहरी बीच झडप हुँदा 15 जना घाइते भनेर चाहिँ नि आइराखेको छ। यहाँ हेर्नुहोस् है, यो चाहिँ ढाडमा चाहिँ सुम्लो बजारिएको कुरो आइरहेको छ। हेर्नुहोस् त साथीहरू, सुम्लो बजारिएको छ यहाँनिर। र चाहिँ अब शिक्षकहरू अहिले सडकमा चाहिँ आन्दोलन गरिरहेका छन्, नयाँ ऐन ल्याउनु पर्यो भन्ने सन्दर्भमा। र चाहिँ कसैले जादु देखाइरहेका छन्, कसैले नाचगान गरिरहेका छन्, कसैले चाहिँ गीतहरू गाइरहेको छ र भाइरल डान्स हानिरहेको कुराहरू, कविताहरू सुनाइरहेको कुराहरू पनि तपाईँले सामाजिक सञ्जालमा हेर्नु भएको छ। अब फेरि यहाँनिर चाहिँ नि हेर्न सक्नुहुन्छ, अरुणिमा लम्सालको डिभोर्स भएपछि सामाजिक सञ्जाल तातिएको अवस्था छ। श्रीमानमाथि अरुणिमाका 5 आरोपहरू भनेर चाहिँ फेरि यहाँ लेखिएको छ। स्नातकोत्तर पास नगरेको, काङ्ग्रेसको क्षेत्रीय उपाध्यक्ष जस्तो मामुली पदमा रहेको, शेरबहादुर देउवाको विश्वासपात्र हुँ भनेर ढाँटेको, आर्थिक स्थिति सामान्य भएको, अमेरिका आउन आफूलाई सिडी बनाउन खोजेको भनेर चाहिँ आइराखेको छ। हेर्नुहोस् त, अनेक अनेक उपकाण्ड प्रपकाण्ड के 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 काण्डै काण्ड भइरहेको छ नेपालमा। हेर्नुहोस् है साथीहरू। अब यहाँ फेरि चाहिँ नि धिकार छ यस्तो नालायक सरकारप्रति, अब त लाज लाग्छ हामीले आफूलाई नेपाली भन्न। हामी यस्तो देशमा छौँ जहाँ बिना आन्दोलनको केही हुँदैन। यत्रो दिनदेखि आन्दोलन चलिरहँदा यो के यो अन्धो सरकारले हेरेन? 8 फेलहरू देश चलाउँदा यस्तै गर्छन्। बिना भिजन बिना अग्रगामी सोच भएका चोरहरू भ्रष्टाचारीहरू, हामीहरूको फैसला 84मा हुनेछ, तिमीहरूको फैसला 84मा हुनेछ भनेर शिक्षकले फेरि चेतावनी दिएका छन्। हेर्नुहोस् त, कुटाई खाएर विरक्त अवस्था छ। हेर्नुहोस् है साथीहरू, शिक्षक साथीहरूको अवस्था अहिले गम्भीर देखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। आँखै बोकेर अस्पताल कुदे भनेर पनि समाचारहरू आइराखेको छ है साथीहरू। यस्तो छ हेर्नुहोस् त, शिक्षकले कुटाई खाएको, शिक्षकमाथि जनआन्दोलनमाथि गरिएको हद दमन र बर्बरता भनेर चाहिँ नै आइराखेको छ है। यस्तो छ सामाजिक सञ्जालमा। आजको सामाजिक सञ्जाल यसरी नै चर्किराखेको अवस्था चाहिँ छ साथीहरू, तपाईँले हेरिराख्नु भएको अवस्था छ। शिक्षकहरूको आन्दोलन अहिले चर्किरहेको र चाहिँ प्रहरीले दमन गरेर चाहिँ कुटाइदिइराखेको र चाहिँ घाइते भएको, आँखा बोकेर अस्पताल पुगेको भन्ने कुराहरू पनि आइराखेको छ साथीहरू। न्युजमा अहिले चाहिँ शिक्षक आन्दोलनले पिटिरहेको छ है, पिटिरहेको छ साथीहरू, तत्तिरहेको छ सामाजिक सञ्जाल। अब यस्तै गरेर चाहिँ नि अरू कुराहरू के छ त भन्दाखेरिमा हाम्रो देशमा भइरहेको गतिविधि अहिले के छ त भन्दाखेरि अहिले स्याब्बा सुरक्षा पन्तजी मुलुकको जीवन पद्धतिको रूपमा अवलम्बन गरिसकेको संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा खुलेर बोल्न अझै कतिलाई सहज लाग्दैन। यस परिप्रेक्ष्यमा पूर्व राजपरिवारबारे तपाईँको अभिव्यक्ति बिल्कुल शिष्ट, स्वाभाविक र साहसिक छ भनेर चाहिँ दिनुभएको छ। कसैले सुरक्षा पन्तलाई चाहिँ नै सपोर्ट गरेका छन्, कसैले चाहिँ सुरक्षा पन्तलाई झ्याप्पसँगले गाली गरेका छन् साथीहरू। खैर केही छैन, विचार बाँझिन्छ हरेक कुरामा, यो कुरामा पनि विचार बाँझिएको छ साथीहरू। र चाहिँ अरू कुराहरू हेर्दै जाँदाखेरि सामाजिक सञ्जालमा अहिले पिटिरहेको अवस्था भनेको त्यही सुरक्षा पन्तको कुरो र शिक्षक आन्दोलनको कुरोहरू चाहिँ यहाँनिर आइरहेको छ है। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यो वार्ताको माध्यमबाट शिक्षकहरूलाई व्यवस्थापन गर्नुपर्ने सन्दर्भमा चाहिँ नि अहिले यस्तो लफडा भइरहेको छ। अब फेरि महेश फेसबुकमै महेश बस्नेतले भालु लेखेपछि भनेर चाहिँ आइराखेको छ। हेर्नुहोस् है, महेश बस्नेतले पनि अनेक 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 गर्छन्। हेर्नुहोस् है साथीहरू, महेश बस्नेतले चाहिँ सुरक्षा पन्तलाई भालु लेखेको भनेर फेरि चाहिँ यहाँनिर आइराखेको छ। हेरौँ है साथीहरू, के चाहिँ उहाँको पोस्ट रहेछ त भन्दाखेरिमा यहाँनिर हेर्दै जाउँ, हेर्दै जाउँ। नेपालको चाहिँ नेताहरूको पोस्टहरू पनि बडो अचम्मको अचम्मको आउँछ, के के आउँछ आउँछ, विरक्त लाग्दो चाहिँ नि आइराखेको छ। अब चाहिँ नि सुरक्षा पन्तको विषयमा महेश बस्नेत एमालेका नेता अथवा सांसदले भनेका छन्, गणतन्त्रको भूमि हो यो, यहाँ राजा र रैती एउटै हुन्, न त सिंहासन बाँकी छ न त विशेष अधिकार, सबै नागरिक फरक फरक पहिचान, अधिकार समान। पूर्व राजा या युवराजका सन्तान हुन्, तर आज उनी पनि हामी जस्तै आम नागरिक हुन्। सुरक्षाले निर्भीक भएर नडराई सत्यका पक्षमा बोलेकी थिइन्। यही हो नयाँ नेपालको आवाज। जनताले उपयोग गरेको सार्वभौम सत्ता गालीले होइन, सम्मानले बदलिन्छ युग। फूल जसरी फक्रेको सत्यलाई कुहाउने होइन, अझ उज्यालो बनाउने हो। सुरक्षा पन्तलाई सलाम, तिमीले बोलेको सत्य सधैँ उज्यालो बनिरहोस्। चलचित्र खेल सफलताको शिखर चढोस्, सुपरहिट बनोस्, शुभकामना भनेर चाहिँ आएको छ। तर यहाँनिर चाहिँ साथीहरूले त्यस्तो भनेर प्रचार प्रसार गरेको कुरो आइराखेको छ है साथीहरू। र चाहिँ नै यहाँ यस्तो छ, छि शब्द चयन कस्तो र लेभल कस्तो भूमि भन्ने कुरा देखियो होला नि भनेर चाहिँ भनेर समाचार आइरहेको छ। तर यो चाहिँ वास्तविक मैले उहाँको पोस्ट हेर्दा चाहिँ त्यस्तो चाहिँ देखिनँ साथीहरू, तर न्युजमा चाहिँ आइराखेको छ है, यस्तो कुराहरू आइरहेको छ। एमाले नेता महेश बस्नेतले फेरि एकपटक सामाजिक सञ्जाल रंगाएका छन्। उनले आफूलाई जोडेर प्रचार गरिएकी महिलाको नाम नलिई अश्लील शब्द प्रयोग गरेका छन्। उनै महिलालाई अरू नेतादेखि वकिलसम्मले प्रयोग गरेको उनको आरोप छ। माधव नेपाल, दुर्गा प्रसाई, रवि लामिछाने, निकिता पौडेल, ज्वाला सङ्ग्रौलादेखि पत्रकारहरू राजीव खत्री, वीरेन्द्र जैरू, मनोज मानवसम्मलाई उनले ती महिलासँग जोडिदिएका छन्। यस्तै वकिल सुरेन्द्र भण्डारी, हालै पदमुक्त भएका ऊर्जा राज्यमन्त्री कान्छारामले ती महिलालाई प्रयोग गरेको उनको दावी छ।
लेखेका छन्, त्यो भालुलाई कहिले माधव नेपालले डमरू बजाउँदै मन्त्रीको आश्वासन दिएर बोके, कहिले अराजक अपराधी दुर्गा प्रसाईले 8-10 करोडको लोभ देखाएर चटक देखाउँदै बोकेर हिँड्यो, कहिले रवि निकिता र तिनकै खास भनिएकी नौटंकी बाज ज्वाला संग्रौलाले नचाउँदै हिँडे। बस्नेत पछिल्लो समय शोभा पाठक काण्डमा मुछिएका थिए। पाठकले बस्नेतको एकपछि अर्को पुरानो प्रेम प्रसंग बाहिर ल्याएकी छन्। खत्री मानव र जैरूले चाहिँ घोडे जात्रा देखाउँदै शोभालाई बोकेको महेशको दाबी छ भनेर चाहिँ नि यहाँनिर महेश बस्नेतले लेखेको स्ट्याटस समेत यहाँनिर पेस्ट गरिएको छ साथीहरू। त्यो भालुलाई कहिले माधव नेपालले डमरू बजाउँदै मन्त्रीको आश्वासन दिएर बोके, कहिले अराजक अपराधी दुर्गा प्रसाईले 8-10 करोड लोभ देखाएर चटक देखाउँदै बोकेर हिँड्यो, कहिले रवि निकिता र तिनकै खास भनिएकी नौटंकी बाज ज्वाला संग्रौलाले नचाउँदै हिँडे भनेर भनिएको छ। अगाडि लेख्छन्, कहिले वरिष्ठ वकिल भनाउँदो सुरेन्द्र भण्डारीले बुटिकदेखि अपार्टमेन्टसम्म नचाउँदै हिँडिरहेछ, अहिले फेरि कान्छाराम जस्तो भ्रष्टाचारीले आफ्नो कर्तुत लुकाउन महादेवले सतीदेवी बोके झैं बोक्दै हिँड्न थालेको देखियो। बस्नेतले ती सबैलाई भ्रष्टाचारी भन्दै चुनौती दिएका छन्। लेख्छन्, भ्रष्टाचारीहरूको नाइकेलाई मेरो खुलासा चुनौती छ, साहस छ भने मेरो बारेमा बोलेका एक एक कुरा प्रमाणित गर, तिम्रै गृहमन्त्री छन् भनेर लेखेका छन्। महेश बस्नेतलाई शोभा पाठकको जवाब जस्ताको तस्तै भनेर फेरि अरूलाई भालु देख्ने आँखा र लेख्ने हातले आफू भाले र बोका सम्झिनु पर्दछ कि कसो, एउटा बोको बलात्कारी नाइके हत्यारा गुण्डा अपहरणकारी भ्रष्टाचारी बेविचारी पागलै भइसकेको रहेछ, मन लाग्दी बोल्दै स्ट्याटस लेख्दै हिँड्दैछ। त्यसकारण घरमा भएका नारी जति सबै भालु नै हो कि के हो, त्यसलाई चाहिँ कुनै कानुन लाग्दैन। ब्याडे बोको जस्तो कहिले अर्काको श्रीमती ताक्दै हिँडेको छ, कहिले नर्स डाक्टर, कहिले वीरगञ्जबाट लखेटेको छ त कहिले पोखराबाट, कहिले विराटनगरबाट, कोहीलाई भान्जी भन्दै ओछ्यानमा पुर्याएको छ। गाउँतिर त महिला देख्नै नहुँदैन रे, ब्याडे बोका जस्तो छन छनाउँदै हिँड्नेले अरूलाई भालु देख्ने नै भयो नि। आफू सही भए पो अरूलाई सही देख्छ, आफूले गलत भएपछि अरूलाई गलत देख्नु स्वाभाविकै हो। यदि यो राज्य सत्ताले व्यक्तिका प्रमाण लिन चाहन्छ भने, त्यस्ता व्यक्तिका प्रमाण लिन चाहन्छ भने म दिन तयार छु। देशमा कानुन र पुलिस प्रशासन छ भने त्यस्ता व्यक्तिलाई तत्कालै कारबाही गरियोस्। प्रधानमन्त्रीदेखि मन्त्री, सांसद र बौद्धिक वर्ग अधिवक्ताहरूलाई जोडेर चरित्र हत्या गर्ने काम गरिरहेको छ। यसलाई कानुनको कुनै दायरामा ल्याउन नसक्ने यो सरकार निकम्मा हो। भगवान पशुपतिनाथले छिट्टै परिणाम दिनुहुनेछ र देखाउँछ भनेर फेरि समाचार यस्तो आइरहेको छ। महेश बस्नेतको विषयमा धेरै समाचारहरू आइरहन्छ। कहिले हर्क साम्पाङसँग लफडा परिरहेको हुन्छ, कहिले कोसँग कहिले कोसँग, यस्तै यस्तै कुराहरू आइरहेको छ साथीहरू। खैर केही छैन, सामाजिक सञ्जालमा यस्ता न्युजहरू आइ नै रहेको छ। अब अरू कुरा गर्दै जाँदाखेरि अब हेर्दै जाउँ साथीहरू, मेयर साम्पाङले तीव्र गतिमा संगठन विस्तार गर्दै इटहरी 20 तरहरामा टिम बन्यो, भोलि झापामा कार्यक्रम भनेर चाहिँ अहिले हर्क साम्पाङ रेभोल्युसन भन्ने ग्रुप बनिरहेको छ साथीहरू। र त्यसको लागि चाहिँ हर्क साम्पाङहरू चाहिँ हर्क साम्पाङ गइरहेका छन् विभिन्न स्थानहरूमा। त्यस्तो छ। गाईघाटबाट काँकडभित्ता आउँदै गरेको बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 23 जना घाइते भन्ने कुरो आयो। यस्तै गरेर शिक्षक आन्दोलनले तताइरहेको छ सामाजिक सञ्जाल, म हेरिरहेको छु, विभिन्न किसिमको घटनाहरू आइरहेको छ। अनि फेरि हर्क साम्पाङको पोस्ट नै आइरहन्छ। हेर्नुहोस् है साथीहरू, आजको ट्रेन ढलाइमा साथ दिनु है, मलाई सबै मिलेर काम गरौँ, रमिते नबन्नु है भनेर भन्नुभएको छ। हर्क साम्पाङको चाहिँ नै आइराखेकै हुन्छ पोस्टहरू। अब कलाकार श्वेता खड्काले सिन्धुपाल्चोकको माझी समुदायलाई पुनर्निर्माणको आश्वासन दिएर पनि कार्यान्वयन गर्न नसक्दा 55 परिवारका कालो सूचीमा परेको नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला माझीले आरोप लगाएकी छिन्। उनको भनाइ अनुसार खड्काले अभियान अधुरो छोडेपछि समुदाय विस्थापन र आर्थिक संकटको शिकार बनेको छ भनेर चाहिँ नि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, न्युज आइरहेको छ है साथीहरू। र नायिकाज्यूहरूले पनि के बोल्नुहुन्छ, घरि के गर्नुहुन्छ, चर्चा परिचर्चाको लागि अनेक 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 कुराहरू भइराखेका छ नेपालमा।
अब शिक्षक आन्दोलन नै पिटिरहेको छ सामाजिक सञ्जाल, जता पनि स्क्रोल गर्यो शिक्षक आन्दोलनकै कुराहरू आइरहेको छ साथीहरू। र चाहिँ अब शिक्षक आन्दोलन नै अहिले प्रमुख चाहिँ पछिल्लो समयको एउटा चाहिँ चल्दो बल्दो विषय बनिरहेको छ साथीहरू। र अन्य कुराहरू त्यस्तै छ, सामाजिक सञ्जालको सन्दर्भमा हेर्ने भने त्यस्तै कुराहरू मात्रै आइरहेको छ। यसो स्क्रोल गर्दै गयो, शिक्षक प्रहरीबीच झडप भन्छ, घरि के भन्छ, घरि के भन्छ, खैर केही छैन साथीहरू, यस्तै छ है। आजको सामाजिक सञ्जालको समग्र विषयहरू यस्तै रहेछ। मैले सरसर्ती हेरिसकेको छु र तपाईँलाई पनि मैले सम्प्रेषण गरिसकेको छु। र नेपालमा अहिले पछिल्लो समय शिक्षक आन्दोलन एकदम सक्रिय भएको छ र आज 26औं दिनमा शिक्षक आन्दोलन चलिरहँदा सरकार पक्ष र चाहिँ शिक्षक पक्ष बीचमा चाहिँ झडप भएको छ, अर्थात् प्रहरीले कुटपिट गरेको छ शिक्षकहरूलाई र धेरैजना चाहिँ शिक्षकज्यूहरू घाइते हुनुभएको छ र आँखा निस्किएको भन्ने कुराहरू पनि छ, आँखा बोकेर अस्पताल पुगेको कुराहरू पनि छ। र शिक्षकको मागको सम्बन्धमा तपाईँलाई के लाग्छ र जुन आजको घटना भयो यो घटनाप्रति तपाईँको धारणा के छ त्यो लेख्नुहोला। र नेपालको सामाजिक सञ्जालमा छाइरहेका विषयहरूप्रति तपाईँको आफ्नो बुझाइ के छ त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार सबैको, जय होस्, शुभ होस्।